बर्बाद पारेको छु, छोराछोरी टुक्रा पार्दैछु। हिजो यहाँ डाक्टरको कुरा अनुसार चाहिँ एसएसपी सरहरूसँग फोनमा बोल्दाखेरि मेरो नानीलाई यहाँ ल्याइदिने कुरा गर्नुभयो। म सुनिरहेको छु वाक्कीटक्कीमा बोलेको। अनि म्याडमलाई डाक्टरले भनेको कुरा नसुनाउनु है, फेरि आमा छोरीको रुवाबासी होला, छोरीलाई ल्याइदिनु, एक दिन बस्न दिनु, पुर्याइदिनु भनेर फोनमा प्रहरीहरू बोल्नुभयो। हिजो नानी ल्याइदिनु भयो। अनि एक रात मैले नानी सुताएर आज पढाएँ। के भन्यो मलाई थाहा छैन। रुवाबासी होला, डाक्टरको कुरा म्याडमले सुन्ने गरी नगर्नु भनेको छ। बाहिर बोले सुन्यो मैले। छैन, प्रेसर ब्यालेन्समा छैन। मैले मर्नै चाहेको भए त आत्महत्या गर्थेँ, यो पीडा किन भोग्नु पर्थ्यो र। तर छोड्न चाहिँ फेरि अब यो पीडित हुँदैकै छोड्छ भनेर आशा नगरौँ, छोड्न चाहिँ छोड्दैन, फेरि मरे देशकै लागि मर्ने हो।
दर्शकवृन्द नमस्कार। हामी वीर हस्पिटलको सघन उपचार कक्ष आइसियुमा विगत 41 दिनदेखि निरन्तर आमरण अनसनमा बस्नुभएको तारा बरालजीलाई भेट्नको लागि आज हामी यहाँ आइपुगेका छौँ। उहाँको स्वास्थ्य अवस्था निकै नै जटिल छ भन्ने कुरा चाहिँ हामीले यहाँ मेडिसिनमा कार्यरत डाक्टरसँग कुराकानी गऱ्यौँ। उहाँले 10 दिनदेखि कुनै पनि दबाईहरू पनि लिन मान्नु भएको छैन, यो भेनबाट दिने दबाईहरू पनि लिन मान्नु भएको छैन र केही पनि खानाहरू मेडिसिनहरू लिन नमान्नु भएकोले एकदमै धेरै उहाँलाई समस्या हुँदै गइरहेको भन्ने कुरा थाहा पाएको छौँ। ताराजी, अलिकति बोल्न सक्नुहुन्छ हजुर? कस्तो छ अहिले तपाईँको अवस्था?
कस्तो त गाह्रो छ नि यस्तै। 31 दिनदेखि त्यो नसा भेटिएन र स्यालाइनमा हालेको छैन, 10 दिन भयो होला होइन।
10 दिन भएर तपाईँले सलाइनहरू पनि लिन मान्नु भएन भन्ने कुरा गर्नुभएको छ।
नमानेको भन्नाले अब नसा भेटिएन सुकेर, अनि घाँटीको आर्टरी काट्ने भनेको थियो, त्यो चाहिँ नमानेको।
ए, नसा भेटिएन।
मैले राष्ट्रको लागि गरेको छु, मेरो घरको लागि मागेको छैन। अनि मेरो ज्यानै काटेर भए त बरु आत्महत्या गर्छु नि भनेर त्यो काट्न नमानेपछि अनि पानी चढाएको छैन।
अनि अब भेनबाट पनि केही दबाईहरू नभएपछि त झन् तपाईँ शिथिल हुँदै जानुभएको छ होइन, गाह्रो हुन्छ होला नि त। अब कहिलेसम्म रहन्छ ताराजी यो आमरण अनसन?
अनसन त अब यो केही सुनाइ भएन भने त म यही ओछ्यानमै मर्ने हो, म छोड्दिनँ।
अब तपाईँको मागहरू यति धेरै छ, अहिलेसम्म कुनै पनि सरकारी निकायहरू यहाँ आएर तपाईँसँग वार्ता गर्ने त्यस्तो प्रयास गरेको छ त?
माग धेरै छ, अब यो धेरै विषयलाई पटक पटक बस्न सकिन्न होइन।
हजुर।
मेरो पनि होइन, 3 करोड जनताले खोजेकै माग हो पहिलेदेखि। अहिले अब यो हामी 5जनाले सुरु गरेर बसेको पनि हो होइन। त्यही हो, पटक पटक सकिन भनेर सरकारबाट चाहिँ अब अस्ति गृह सचिव र सिटिओ साहबहरू, एसएसपी साहबहरू आउनुभएको थियो एकपटक, अनि के गरौँ भन्ने गल्ला गर्नुभएको थियो। फेरि बिचमा बिदा भयो। अनि फेरि अस्ति बेलुका चाहिँ मानवाधिकार आयोगको उपाध्यक्ष सचिवहरू, यहाँको एसएसपी सर, सिटिओ साहब, सहायक सिटिओ साहबहरू ग्रुपै आउनुभएको थियो। अनि बोल्ने तपाईँ नै हो, खाइदिनुहोस्, केही खाएर बोलिदिनुहोस् भन्नुभएको थियो। खाएपछि चिप्लाउँछन्, त्यही खुवाउनु खोजिरहेको छन्, म खाना चाहिँ खान्न, मेरो शरीर नचले पनि मुख चलिरहेछ, छिटो गरिदिनु। अनि पहिले बोलिसकेर यो पार लाएर मात्रै खाने होइन भने नखाने भन्नुभएको थियो। खानुहुन्न भने हामी गर्दैनौँ भन्ने कुरा गर्नुभएको थियो। गर्नुहुन्न भने नगर्नु, म खान्न भने। अनि त्यसपछि आजदेखि प्रोसेस अगाडि बढाउँछौँ भनेर जानुभयो अस्ति शुक्रबार बेलुका। अब के के गर्दै हुनुहुन्छ, मिटिङ बसाउँछौँ, प्रस्ताव कसरी के के गर्ने छ योजना भनेर भन्नुभएको थियो। साथीहरू अहिले अब सल्लाह गर्नु भनेर जानुभएको छ मिटिङमा।
अलिक बोर्डर भयो तपाईँको माग भनिन्छ होइन, जस्तो अब एमसिसी पूर्ण रूपमा खारेज गरियोस् भन्नुभएको छ। अब यो सरकारले मात्रै चाहेर गर्न सक्ने अवस्था छैन भन्ने छ। अब सबै राजनीतिक दलहरूले राष्ट्रिय सहमति राष्ट्रिय सहमति भनिरहेको अवस्था छ। नागरिकता विधेयक त्यस्तै गरी यो पनि राष्ट्रिय सहमतिको कुरा भयो, सङ्घीयता खारेजीको कुरा पनि भयो होइन। अब सर्वोच्च अदालत त सुचारू भइसकेको अवस्था छ होइन। तपाईँले आफूमाथि दुर्व्यवहार गर्ने, अपशब्द बोल्ने वकिलहरूलाई कारवाही गरियोस् भन्नुभएको छ। यो 5वटा विशेष मागहरू छन् होइन। यी मागमध्ये 3वटा माग त राष्ट्रिय सहमति नभइकन नहुने मागहरू छन्। अनि अलिकति बाल हट गर्नुभयो तारा बरालजीले भन्नेहरू पनि देखिरहेको छु नि।
होइन, हामीले यो माग अहिले लिएर निस्किया हो र पछि 4 वर्ष भएन सडकमा हिँडे, एउटा एजेन्डालाई 4 वर्ष हुँदा पार लाउँदैन भने यिनले देश कसरी चलाउँछन्? सजिलो छ भन्नु, उनीहरूले त तर्किन छ र भन्छन् नि। सबै 4वटा पार्टीले पार्टीगत निर्णय गर्दा खारेज भएन र यो होइन।
संसदमै लानुपर्छ भने चाहिँ पार्टीगत निर्णय गरेर हामी गर्दैनौँ भन्न कुनैले सके? म उठिदिएदेखि उनीहरूलाई सजिलो हुने त्यति खोजेका हुन्, त्यति गर्दा हुन्छ। मैले अस्ति भनेको पनि त्यही मानव अधिकार आयोगसँग अप्ठ्यारो छ भन्छन् रे, आयोगका नेताहरूमा कुरा पुगेको कसरी अप्ठ्यारो छ? नेपाली जनताको कुरा सुन्न अप्ठ्यारो हुने, अमेरिका र इन्डियाको कुरा सुन्न झ्याप कि झ्याप सजिलो हुने, टेबल गरिहाल्नुपर्ने कारण के त नि? त्यही कुराको खोजी गरे हो नि। यो सडकमा नगएका पनि होइन, खाएर पनि लडेका हो हामी।
होइन, एमसिसीको विषयमा त अहिले संसदमा पेश भएको छैन, टेबल भएको छैन, सम्पूर्ण राजनीतिक दलहरूबीच सहमति पनि बनिसकेको अवस्था छैन होइन, बहसको विषय बनेको छ नि।
टेबलै नहोस् भन्ने हो कुरा, टेबलै नहोस् भन्ने हो। यो महिना जति बहसको विषय बन्यो त्यसमा यसको नि प्रभाव छ होला भने बुझ्नुहोस्, किनभने अस्ति सर्वदलीय बैठक चाहिँ यहाँबाट सिडिओहरूले र मानव अधिकारले गरेको पहलले नै बसेको है। अलि अस्ति नै आउनुभएको थियो 10-12 दिनै अगाडि, उहाँहरूले त्यति गराउनु भयो, नत्र एमसिसीको कुरा आएको 3 वर्षमा एक दिन बस्यो त सर्वदलीय बैठक बसेन नि। भनेपछि एउटा बाध्यतामा जान्छन्। यो केसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सकिन्छ, जनमत सङ्ग्रहमा लान पनि सकिन्छ, यिनीहरूले सुनवाई गर्दैनन् भने युएनमा जनमत सङ्ग्रह माग्न पनि सकिन्छ। यी तर्केका हुन्, गर्न चाहनु भने उनीहरूको तलब भत्ता थप्ने दिन एक दिनमा सहमति हुन्न र देख्नुभएको छैन।
होइन, गङ्गामायाले एउटा माग बोकेर चाहिँ अनसन बस्दाखेरि कति दिन बस्नुभयो भन्नुहोस् त? निरन्तर यत्रो 300 भन्दा बेसी दिन उहाँहरू दुई दम्पति नै बस्नुभयो, त्यस पछाडि उहाँ निरन्तर कति अनसनमा बस्नुभयो। तर सरकारले त सहमति गर्ने, माग पुरा नगर्ने त पटक पटक गर्दै आएको छ नि। तपाईँ होइन अब
यस्तो एउटा कुरा गङ्गामायाको केस र यो केस फरक हो होइन, पारिवारिक र यो राष्ट्र उसको भन्ने हुन्छ। तर उहाँलाई माग सानो भने होइन मैले, गङ्गामायाले हारेको छैन, गङ्गामायाले जितेको छ। यो सरकारलाई निहुर्याएको छ। मुद्दा अन्तर्राष्ट्रियकरण गरेर नेपालका नेताहरूले कति मानव अधिकारको हनन गर्छन् भनेर प्रमाणित गरिदिनु भएको छ। उहाँको विजयी छ, जित छ। अहिले पनि 4जना बडीगार्ड राखेर बस्नु भएको छ। उहाँले सरकारलाई निहुर्याएको छ, खुट्टा ढोकाएको छ। त्यो उदाहरण गर्दा त मैले भनेको छु बारम्बार 3 करोडै नागरिक गङ्गामाया जस्ता बनौँ त अनि के हुँदो रहेछ देश।
होइन, तर तपाईँलाई साथ दिने पनि देखिएन नि त। सडकमा तपाईँलाई साथ दिने मान्छेहरू या अनसनको बेलामा पनि कतिपयले त साथ नदिएको देखियो। एमसिसी खारेजीकै लागि पनि ठुला ठुला आवाज उठाउनेहरू त तपाईँलाई आजसम्म भेट्न नआएको पनि देखियो नि।
यस्तो पहिलो कुरा उनीहरूले बाहिरबाट त्यो एउटा राजनीतिक स्टन्ट गरेर चुनावमा भोट बटुल्ने यिनलाई एजेन्डा राखिराख्ने खालका व्यक्तिहरूले गरेको होला त्यो होइन। जो बोलेन अहिले तिनीहरू एमसिसीका पक्षधर हुन् भनेर प्रमाणित गर्ने बेला हो यो। अर्को कुरा मान्छे आफ्नो विवेकले चल्ने हो, कसले के भन्छन् कसले के भन्छन्। अनि यी साह्रै ठुला मुद्दा हुन्, यीभन्दा ठुला देशमा अहिले कुनै पनि मुद्दा छैन नि, मेरा निजी पनि होइनन्। मैले त्यहाँ अर्को पनि थपेको छु तल, जुन मुद्दा र त्यो सङ्घीयताको म 2073 सालको पुस 1 गतेदेखि चितवनको जीविसमा 6 दिन अनसन बसे हो। प्रचण्ड लगायतका नेताहरू गएर हामी संसदमा गएर चाहिँ यसलाई टेबल गर्छौँ भनेर मेरो अनसन उठाएका हुन्। त्यो खेतीको जग्गा प्लटिङ तुरुन्त रोकिनु पर्यो भने 67 सालमा सुशीला कार्कीहरूसँग मुद्दा एउटा लगाएर सुशीला कार्कीहरूले फैसला गरेर खेतीका जग्गा प्लटिङ तुरुन्त रोक भनेको छ है। चैतको 20 गतेको फैसला छ। त्यो फैसला कार्यान्वयन भएन भनेर म बसेको थिएँ। अनि अब अहिले हेर्नु धानको बालो फल्ने ठाउँ छैन, अन्न फल्ने ठाउँ जति सके। इन्डियाले एक बोरा चामल नदिएको दिन नेपाली प्याक प्याक मर्ने अवस्था छ। त्यो माग पनि सुनवाई पुरा भएन, म फेरि बस्न सक्दिनँ भनेर थप्दै मैले फेरि तल जति दिन राख्छन् माग थप्दै जान्छु, तर उठ्दिनँ क्या म, उठ्दिनँ। त्यो सडकबाट अहिले स्वार्थले नबोल्नेहरू भनेका भित्री रूपमा एमसिसी भइदिइराखे हुन्थ्यो, हामीलाई भोट बटुल्ने एक दुईवटा सदस्यता वितरण गर्ने बाटो बन्थ्यो। नयाँ पार्टी खोलेकाहरू छन्, निस्वार्थ साथीभाइ धेरै खट्नु भएको छ, धेरै लाग्नु भएको छ। प्रहरी प्रशासनले पनि प्रशंसा गर्ने गरेर लाग्नु भएको छ साथीभाइहरू। अहिले चाहिँ स्वार्थी र निस्वार्थी व्यक्तिहरू चिन्ने मौका पनि भएको छ होइन। त्यसमा केही दुःख मनाउ गुनासो छैन। चामल चामल छानिन्छ, भुसभुस उड्छ। किन बोल्नु भएन उहाँहरूलाई पनि सोधिदिनुहोस्। हिजो सडकमा बोल्ने आज नबोल्ने के हो त? कि खारेज भइसक्यो भने छुट्टै कुरा हो होइन। सामान्य तरिकाले के के भन्नुहुन्छ भने
होइन, उहाँहरू सडकमा हुनुहुन्छ नि, तपाईँ पनि त सडकमा होइन आवाज उठाउन सकिन्थ्यो। अब यसरी होइन अलिकति हट गरेर त तपाईँ मात्रै शहीद हुने हो कि भन्ने आशंका गर्न थाल्यो क्या मान्छेले।
होइन, हुनुपर्छ। सडकको आवाज पनि 4 वर्ष उठाएको छ र अरूलाई मैले सबैलाई सुतौँ पनि भनेको छैन। उहाँहरूले सडकबाटै पार खारेज गर्दा पनि हुन्छ, बन्धन पनि छैन। पार लाग्यो त। अस्ति 18 जनाले कुटाइ खाएको कसले जिम्मा लियो? सडकमा आऊ भन्नेले लिए। औषधि उपचारको घाइतेको जिम्मा कसैले लियो? यस्तो व्यवहारिक हुनुभन्दा आफ्नो ज्यान व्यवहारिक पारिन्छ नि, बरु अरूलाई दुःख दिनु हुँदैन। तर यो भनेको एउटा कानुनी लडाइँ हुन्छ। कमसेकम सरकार लागि पर्न, मानवाधिकार आयोग लागि पर्न त बाध्य भएको छ। सडकमा 4 वर्ष कतिले कुटाइ खाए, कतिलाई पुलिसले थुने घिसारे, कोही आयो त? सरकारी तर्फबाट आएन नि। कानुनी लडाइँ हुन्छ, यसलाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि यति मुद्दा अब व्यक्तिको कुरा गर्नुभन्दा नि उहाँहरूलाई यी एजेन्डा ठिक लागेन होला मुख्य कुरा है।
जो बोलेन विरोध गर्यो तिनीहरूलाई यो एजेन्डा ठिक लागेन। अब मलाई अहिलेसम्म ठिक लागेको छैन।
विरोध मात्रै हो र तारा बरालजी चाहिँ कसैको उक्साहटमा होइन, कसैको के पैसाको लागि पैसा खाएर चाहिँ अनसन बसेको भन्ने कुरा पनि सुनिन थाले मार्केटमा।
पैसा खाएर
तपाईँले मलाई पठाउनु भएको थियो।
पत्रकारले फेसबुकमा हालेका देखियो होइन, म त्यो प्रमाण खोज्छु। मैले प्रहरीहरूसँग सिडिओ सरसँग कुरा गरेँ, मैले स्क्रिनसट गरेर राखेको थिएँ। अनि तपाईँ निस्किनुहोस् अनि लिखित उजुरी ल्याउनुहोस् न त, किटानी गरेर भन्नुभएको थियो। अथवा मैले पैसा खाएको, मेरो ज्यान अब 1 करोडले पनि किनिन्न, कसैको पैसा खाएर अनसन बस्छ मान्छे। म कस्तो बच्चा ठानेको कि म यही विषयको व्याख्या गर्न सकिनँ भने एउटा कुरा होइन। अनि अब किन्न नसकिने ज्यान उनीहरू पनि पैसा कमिन्थ्यो भने बसे हुन्थ्यो, त्यो पनि मैले भनेको है। अब त्यस्ता त्यो उनीहरूले आफ्नो विवेक पोखेको, उनीहरूको नैतिकता विवेक अरूले आफै मूल्याङ्कन गर्छ, छोडिदिउँ त्यो कुरा। अबको मुख्य उद्देश्य भनेको यो सङ्घीयताको प्रदेश नम्बर 3, 4 र 6 लाई इन्डियासँग व्यापारिक नाका दिएको छैन, 1 रुपियाँ ट्याक्स उठ्दैन। सबै यता वीरगन्जहरू बैठा बैठा नेताहरूको त्यहाँ हेर्नु नक्सा पनि छ। प्रदेश नम्बर 1मा झलनाथ खनाल, केपी ओली, सुभाष नेम्वाङहरूको ठाउँमा 4वटा अन्तर्राष्ट्रिय व्यापारिक नाका छ। 2मा अब ती मधेसवादी दलहरू भइहाले, त्यहाँ वीरगन्ज देशको सबैभन्दा बढी ट्याक्स उठ्ने ठाउँ छ। अनि यता 5मा अब यो शङ्कर पोखरेल, विष्णु पौडेल होइन, यो एमालेका ठुला ठुला नेता गोकर्ण विष्ट को को छन् तिनीहरूले त्यत्रो त्यत्रो ट्याक्स उठ्ने ठाउँ राखे। शेरबहादुर देउवा, भीम रावलको 7 नम्बरमा दुई दुईवटा अन्तर्राष्ट्रिय नाका छ, तिनीहरूमा 1 रुपियाँ ट्याक्स उठ्ने ठाउँ छैन। ती प्रदेश भविष्यमा के हुन्छन्? फेरि पनि सङ्घीयताको निर्वाचन हुन दिने त यही प्रदेशको रेखाङ्कनमा, सीमाङ्कनमा यिनीहरूलाई आम्दानी चाहिँदैन। व्यापार गर्नुपर्दा कुनै सामान आयात गर्नुपर्दाखेरि पनि उयो प्रदेश नम्बर 4 र 6 र 3ले 5 र 2बाट अनुमति लिएर उनीहरूलाई ट्याक्स डबल तिरेर माथि सामान लानुपर्छ। उनीहरू तर प्रदेश नम्बर 2 र तलका इन्डिया छेउकाले चिया, चामल, चिनी पारिपट्टिबाट ल्याएर चुलामा लाउँछन् व्यक्तिगत घरमा। त्यस्तो असमान तरिकाले गर्नुहुन्छ, यो पनि मानव अधिकार हो नि त, चाहिँदैन त्यो। 4 र 6 को मानव अधिकार हुँदैन, उनीहरूलाई पारो गर्न अधिकार चाहिँदैन। अब सङ्घीयताको निर्वाचन गर्नै नदिने, यहीँबाट ओछ्यानबाट पनि म लडाइँ गर्छु यो विषयमा, हुन दिनु हुँदैन। यस्तो असमान के हो? ती प्रदेशहरू कङ्गाल हुन्छन्, राजधानीलाई बन्धक बनाइएछ, नक्सामा इन्डिया छोको देखाइएछ, त्यो चितवन राष्ट्रिय निकुञ्ज हो है, त्यो हरियोले छोको इन्डिया, त्यहाँ व्यापारिक नाका छैन यो काठमाडौँ प्रदेशको 3 नम्बर प्रदेशको। यो ल अब निर्वाचन हुनै दिनु हुँदैन, सङ्घीयता ढालिदिनुपर्छ। विशेष विशेष छन् मुद्दा सरकारले गर्दैन, किन भन्दा उनीहरूले ल्याएको हो, उनीहरूले ल्याएको उनीहरू फाल्न त खोज्दैनन् नि। जनता जागरुक हुनु पर्यो, राष्ट्र चाहिने व्यक्तिहरू एक हुनु पर्यो, अनि पार लाउनु पर्यो। फेरि सङ्घीयताको निर्वाचन भएर 5 वर्ष यस्तै खालका सङ्घीय सरकार र संसद आयो, हामी के गर्ने? जनावर भएनौँ। अब बुझ्नेले त बुझाउँ न भनेर यी एजेन्डालाई हराएर चाहिँ नलाने, अब बढाएरै लाने हो। निस्वार्थी व्यक्ति होइन, क्वान्टिटी चाहिँदैन, क्वालिटी भए पुग्छ, क्वालिटी नै हो। यो एउटा बोल्छ के जहाँ पनि विश्वमा त बोल्छ
होइन, तपाईँले उठाएका मुद्दाहरू सबै जायज छन्, अब होइन सबै राष्ट्रिय सरोकारकै विषयहरू छन्। अब ती मुद्दाहरूको बिस्तारै प्रोसेसमा त जाला, तर तत्कालै अनसन बस्ने बित्तिकै सबै कुराको समाधान हुन्छ भन्ने त ऊ छैन नि। अब सरकारले पनि गर्न सक्ने अवस्था, सरकार एकल होइन, सरकारले मात्रै देउवालाई मात्रै अप्ठ्यारोमा पार्न खोज्नु भएको हो कि?
होइन, यो त सर्वदलीय हुनुपर्छ सबै कुराको निर्णय।
अनि सबै दल त मिल्न सक्ने अवस्थै छैन, संसद सुचारू भएको छैन होइन।
शेरबहादुर देउवाले यस्तो हो, उनीहरू जनताका लागि हुन् कि होइनन् परीक्षण गरौँ न, होइन?
यो अवस्थामा
होइन रहेछन् भने हामीलाई त त्यही हो चाहिएको, यिनलाई चिनाउने हो, दलका नेताहरूलाई चिनाउने हो। अहिले जनताको माग उनीहरूले गलत छ भने मलाई कारवाही पनि त गर्न पाउँछन्, राज्यले पाउँदैन र? पाउँछ नि। भनेपछि कति व्यवस्था गर्छन् त? अमेरिकी आएको भए, इन्डियन आएको भए, अहिले ब्रिफकेस सुटकेस बोकेर आएका भए, त्यहाँ चाहिँ कुनै प्रोजेक्टहरू बोकेर आएका भए कहाँ पुग्थे यिनीहरू भेट्नलाई? एयरपोर्टमा बडीगार्ड लिएर जान्छन् नि। जनताले गरेको माग के हो भनेर एकपटक ती पार्टी नेताहरूले खोजी गर्नु पर्दैन, सुन्नु पर्दैन? बेकाममा भए कारवाही गराउन पाइन्छ मैले भनेको छैन। भनेपछि यिनको परिचय पनि दिया हो नि त। अहिले परिचय दिने हो, यिनीहरू कति नालायक छन् भनेर देखाउने हो कि सबैले यो कुरा यति यति कारणले खराब छन् भनेर भन्नु पर्यो होइन? त्यो गर्नुपर्छ। छोड्न त यसै त नछोड्ने हो। यस्तो राज्यमा बाँच्नुभन्दा मर्न उचित छ। हेर्नु है, अस्ति अफगानिस्तानको सिरियाको जस्तो विदेशी प्लेनका चक्कामा झुन्डेर किचिएर मर्नुभन्दा त आफ्नो देशको आइसियुभित्रको बेडमा मर्न आनन्द छ।
अब कतिन्जेल अनसन बस्ने त?
पछि त्यही हो वातावरण हामीलाई आउने। अब अहिले म उठाएँ भने पनि पछि विदेशीबाट मर्ने हो, अहिले नेपालीबाट मर्ने हो, त्यति त हो।
त्यसो भए अहिले तत्कालै तपाईँको अब यो सरकारले तपाईँको माग सम्बोधन गर्ला जस्तो पनि देखिन, तपाईँ आमरण अनसन रोक्नुहुन्छ जस्तो पनि देखिँदैन होइन?
यसो गरिदिनु न, ती हुँदैन भनेर बाहिरबाट भन्नेहरूलाई सरकारमा कतिपटक पहल गर्यो भनेर इन्टरभ्यूहरू लिइदिनु, सोधिदिनुहोस् होइन। सरकारमा कति पहल गर्यो र भएन भन्यो भनेर कोही नजाने मलाई दबाब दिने सरकारका एजेन्ट भएर आउने यहाँ हाम्रा सडकमा देखिने अभियन्ताहरू भइरहेछ। अर्को कुरा हजुरहरूले पनि त्यो मानव अधिकार आयोगमा सिडिओ कार्यालयमा होइन के हुँदैछ त, के हुन्छ त, हुन्छ कि हुँदैन भन्ने कुराको खोजी गरिदिनु होला होइन। त्यसरी नै यसको प्रोसेस अगाडि बढ्ने। अब अस्ति बेलुकाको कुराअनुसार चाहिँ लागै पर्छौँ हामी, हप्ता दिनमा निर्णय निकाल्छौँ, एउटा परिणाम निकाल्छौँ भन्नुभएको छ। हेर्दैछौँ। म चाहिँ यहीँ बरु ओछ्यानमा सकिन्छु, यति दिनको परिणाम ननिकाली म छोड्दिनँ।
ओके ताराजी, हिम्मत नहार्नु होला। अब केही अपडेटहरू भयो भने हामी तपाईँलाई जानकारी गराउँछौँ। धन्यवाद दिन चाहन्छु।
हजुर, हरेक अभियन्तालाई हिजो यही विषय लिएर हिँड्नेलाई सोधिदिनु होला, यही विषयको बारेमा किन बोल्नुहुन्न त, स्वार्थ के छ त भनेर है।
उनीहरू त बोलिरहेछन् नि, त्यत्रो सेलिब्रेटी भइसक्यो बोलेर, अब अनसन बस्न आउँदैनन्, के गर्ने?
मैले पनि भनेको थिएँ यो अब मैले मात्रै निजी गरे पनि होइन, सबै भएर बसौँ बरु पार लाउँ, सडकले पार लागेन भन्दाखेरि उता गए पनि विरोध गर्नुहुन्छ, यसो गरे पनि विरोध गर्नुहुन्छ, विरोधै विरोधले त भोट बढ्ला कसैको, पार त लाग्दैन नि त देश। टेबल गर्न नदिउँ भन्ने हो यो कुरा है मुख्य। टेबल गरेपछि त पास गर्दै सकिएन र त्यसो भनेर टेबलै गर्न नदिउँ न, चारवटा पार्टीलाई निर्णय गराएर भन्दा किन तर्किने त अहिले मान्छे। चारवटा पार्टीलाई अहिले जनताले दबाब दिएर निर्णय गरायो भने त टेबल गर्दैनन्, सक्यो त, हामी त कति बच्छौँ, देश बच्छ। त्यति हो खोजेकै। नागरिकता विधेयक र उसको टेबल गर्न नदिउँ, सङ्घीयताको निर्वाचन गर्न नदिउँ, खेतीको जग्गा हिजो धान फलिरहेकोमा घडेरी छ भने पनि अब गर्न नदिउँ के। अब नेपालीले अरबको मुठो मुखमा टोकेर पनि हुन्न, अन्नको दानो खोइ इन्डियाले नदिएको दिन त हामीले त देशै बेच्नुपर्ने अवस्था आएको छैन। यति विषयमा चाहिँ अब चाहिँ जसरी हुन्छ अगाडि बढाएर लैजाउँ, तपाईँ हामी सबैको देश हो। मैले पनि घर परिवार सबै बर्बाद पारेको छु, छोराछोरी टुक्रा पार्दैछु। हिजो यहाँ डाक्टरको कुराअनुसार चाहिँ एसएसपी सरहरूसँग फोनमा बोल्दाखेरि मेरो नानीलाई यहाँ ल्याइदिने कुरा गर्नुभयो, म सुनिरहेको छु वाक्यटक्कीमा बोलेको। अनि म्याडमलाई डाक्टरले भनेको कुरा नसुनाउनु है, फेरि आमा छोरीको रुवाबासी होला, छोरीलाई ल्याइदिनु, एक दिन बस्न दिनु, पुर्याइदिनु भनेर फोनमा प्रहरीहरू बोल्नुभयो। हिजो नानी ल्याइदिनु भयो। अनि एक रात मैले नानी सुताएर आज पठाएँ। के भन्यो मलाई थाहा छैन। रुवाबासी होला, डाक्टरको कुरा म्याडमले सुन्ने गरी नगर्नु भनेको छ। बाहिर बोले सुन्यो मैले। छैन, प्रेसर ब्यालेन्समा छैन। मैले मर्नै चाहेको भए त आत्महत्या गर्थेँ, यो पीडा किन भोग्नु पर्थ्यो र। तर छोड्न चाहिँ फेरि अब यो पीडित हुँदै छोड्छ भनेर आशा नगरौँ, छोड्न चाहिँ छोड्दैन फेरि, मरे देशकै लागि मर्ने हो।
हस् ताराजी, धन्यवाद यहाँलाई।
हस्।